दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभर राजनीतिक रसाकसी बढिराखेको छ। यति बेला सांसदको बैठकमा कसकसले हङ्गामा मचाए त यसबारे विशेष रिपोर्ट छ। हर्क साम्पाङ भर्सेस सत्तारूढ दल, नेकपा एमाले भर्सेस सत्तारूढ दल, विपक्षी सबै एकतर्फ लागिराखेको अवस्था छ। के बालेन्द्र शाह कमजोर भइसकेका छन् त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। चारजनाको मृत्युको नैतिक जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने नेकपा एमालेको माग। केपी शर्मा ओलीसँग वाद विवाद चलिरहँदा एकजना नेता ढलेपछि मचियो निकै ठुलो हङ्गामा। सुनसरी घटनाका सन्दर्भमा गृहमन्त्रीले गरेको सम्झौताप्रति काङ्ग्रेस र नेकपा एमालेको गम्भीर आपत्ति। प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर गृहमन्त्रीले गरे मधेसको अवस्थाबारे ब्रिफिङ। प्रधानमन्त्री र प्रधान सेनापति बीच भेटवार्ता के के भयो त कुराकानी, यसबारे पनि महत्त्वपूर्ण समाचार। सुनसरी घटनाका घाइतेको काठमाडौँमा उपचारका क्रममा मृत्यु, कतिजना भए त मृत्यु हुने, यसबारे पनि विशेष रिपोर्ट छ। हिन्दू सम्राट सेनाको भूमिकामाथि हर्क साम्पाङको प्रश्न। ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले दियो भन्दै हिन्दूप्रति हर्क साम्पाङको आपत्ति। मुख्यमन्त्रीको विषयमा पार्टीले निर्णय लिनुपर्ने भन्दै योगेश कुमार भट्टराईले सोधे किन रडाको मचाउनु परेको। कप्तानगञ्जमा गोली लागेका अर्का एक युवकको मृत्यु भएपछि अब के हुन्छ त यसबारे पनि विशेष रिपोर्ट। सुस्ताको नेपाली भूमिमा भारतीय एसएसबी प्रवेश गरेको विषयमा नेकपा एमाले माग्यो सरकारको जवाब। काठमाडौँको गोकर्णमा बाटो विस्तार गर्दा विवाद, प्रधान सेनापतिले गराए प्रधानमन्त्रीको ध्यान आकर्षण। केपी शर्मा ओलीको हप्की दप्कीपछि गुड्डुमा ढलेका थिए जेएन थपलिया। सभामुखलाई हर्क साम्पाङको प्रश्न, तपाईलाई पनि नेपालले भारतको भूमि मिच्छ भन्ने लागेको हो? म मुस्लिमको छोरो हुँ, तर हिन्दू राष्ट्र र सार्वभौम सद्भावको पक्षमा भएको ताहिर अली भाटको भनाई। सांसद सिंहको प्रश्न, मधेसमा हजारौं प्रहरी पठाउन बजेट हुन्छ, शिक्षक पठाउन किन हुँदैन? प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै विपक्षी दलद्वारा उठेर विरोध प्रदर्शन। नेपालको विरोधलाई व्यवस्था गर्दै लिपुलेख पास हुँदै भारत र चीन व्यापार सुरु। 5 सडक पूर्ण रूपमा अवरुद्ध। विपद व्यवस्थापनका लागि काङ्ग्रेसले बनायो 40 सदस्यीय रणनीति विपद परिचालन टोली। सुनकोशीमा बेपत्ता यात्रु र कारको अझै खोजी कार्य जारी। र दर्शक महानुभावहरू, कोशीमा सरकार गठनको सकस, एमाले भित्रै नेतृत्वको रस्साकसी, सांसदहरूसँग परामर्श ठुलो सुरु लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, हिन्दू विरुद्ध गतिविधि गर्दै आएका र अभिव्यक्ति दिँदै आएका हर्क साम्पाङले आज सांसदबाटै हिन्दू विरुद्ध आगो उकलेका छन्। हिन्दू सम्राट सेनाको भूमिकामाथि हर्क साम्पाङले गम्भीर प्रश्न उठाउँदै ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले दियो भन्दै गम्भीर प्रश्न उठाएका छन्। यसले हिन्दूहरूको मान मर्दानप्रति ठोस पुर्याएको भन्दै हिन्दुत्वहरूले पनि दर्शक महानुभावहरू चर्को विरोध गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले तराई मधेसको घटनामा गृहमन्त्रीले सम्झौता गरेको हिन्दू सम्राट सेनाको भूमिकामाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपालमा एउटा मात्रै सेना रहेको भन्दै उनले आपत्ति जनाएका हुन्। उनले भने, गृहमन्त्री हिन्दू सम्राट सेना वार्तामा बस्नुभयो। नेपाल भनेको सार्वभौम देश हो, यहाँ एउटा मात्रै सेनाको नाम छ, त्यो हो नेपाली सेना। अब यही यो ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले कसलाई दिएको हो? सेना गठन गर्न पाउने मापदण्ड के के हुन्? त्यो मापदण्ड पुरा गरेर को कोले सेना गठन गर्न पाउने हो? उनले प्रश्न गरेका छन्। उनले सेना नामका यस्ता समूहलाई निषेध गर्न माग गरेका छन् र हिन्दू विरुद्ध आगो उकलेका हुन्। उनले आफूहरू जनकपुर जाँदा अवरोध भएको विषय पनि उठाएका छन्। उनले अगाडि भने, हाम्रो देश कानुनी राज्यको हो ठान्छु। अब एउटा सांसदलाई आफ्नै देशमा निर्भर रूपमा घुमफिर गर्न पाउने अधिकार छ। जनकपुर जाँदा एउटा समूहले निषेध गर्ने कोसिस गर्यो। यो कस्तो राज्य हो र कसको राज्य हो? मलाई अचम्म लागिराखेको छ। यो कानुनी राज्य हो कि जङ्गली राज्य भन्दै दर्शक महानुभावहरू उनले आगो उकलेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्रीलाई भेटेर गृहमन्त्रीले मधेसको अवस्थाबारे ब्रिफिङ गरेका छन्। तराई मधेसमा पछिल्लो समयको घटना र स्थिति साम्य हुँदासम्मको अवस्थाबारे प्रधानमन्त्रीले गृहमन्त्रीबाट जानकारी लिएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा उनीहरूबीच भेटवार्ता भएको हो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार भेटमा तराई मधेसको पछिल्लो अवस्थाबारे ब्रिफिङ भएको बताइएको छ। गृहमन्त्री सुदन गुरुङ आफै मधेस झरेर काम गरेकाले त्यसबारे प्रधानमन्त्रीलाई जानकारी गराएका छन्। तराई मधेसमा भएको पछिल्लो घटना र स्थिति साम्य हुँदासम्मको अवस्थाबारे प्रधानमन्त्रीले गृहमन्त्रीबाट जानकारी लिएका हुन्। आगामी दिनमा कस्तो सुरक्षा रणनीति अपनाउनु पर्ने भन्ने बारे पनि सामान्य छलफल भएको जानकारी प्राप्त भएको छ। 10 साउनको राति सुनसरीको कप्तानगञ्जमा दुई समुदायबीच विवाद हुँदा झडप भएको थियो। त्यसपछि सुरक्षाकर्मीले चलाएको गोली लागेर एकजनाको घटनास्थलमै मृत्यु भएको थियो भने सुनसरी घटनामै थप दुईजनाको उपचारको क्रममा मृत्यु भएको हो। यही घटना अन्य जिल्लामा फैलिएपछि सिराहामा पनि गोली लागेर एकजनाको मृत्यु भएको थियो। स्थिति नियन्त्रणमा लिन नेपाली सेना पनि मैदानमा खटिएको थियो। यही घटनाको क्रमको पछिल्लो स्थितिबारे छलफल भएको पनि बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता म मुस्लिमको छोरा हुँ तर हिन्दू राष्ट्र र सर्वधर्म सद्भावको पक्षमा रहेको ताहिर अली भाटले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, हिन्दू राष्ट्र बनाउनु पर्ने बहसहरू जोडतोडले उठिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सुनसरी र मधेसमा देखिएको साम्प्रदायिक तनावका सन्दर्भमा धार्मिक सहिष्णुता र राष्ट्रिय एकताको आवश्यक औँलाएको छ। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै राप्रपाका सांसद ताहिर अली भाटले आफू मुस्लिमको छोरो भएर पनि हिन्दू राष्ट्र र सर्वधर्म सद्भावको पक्षमा रहेको बताएका छन्। सांसद भाटले सुनसरी घटनामा परी ज्यान गुमाउनेको सङ्ख्या 4 पुगेको उल्लेख गर्दै मृतकका परिवारप्रति समवेदना पनि व्यक्त गरेका छन्। धार्मिक ग्रन्थको व्याख्या गर्दै उनले भने, गीतामा वसुधैव कुटुम्बकम् र सर्वे भवन्तु सुखिनः लेखिएको छ। यसले विश्वका सबै प्राणी एउटै परिवार हुन् र सबै खुसी हुन् भन्ने सन्देश दिन्छ। कतै पनि मुस्लिम खुसी नहुन् भनेर लेखिएको छैन। भाटले कुरानको पनि चर्चा गरेका छन्। कुरानमा अल्लाहु दिल्लाही रबिल आलमिन भनिएको छ, जसको अर्थ अल्लाह सारा संसारका मालिक हुन् भन्ने हुन्छ। यहाँ रबिल मुस्लिम मुसलमानका मात्र मालिक भनिएको रहन्छ छैन, उनले भनेका छन्। प्रतिपक्षी दलका सांसद भए पनि भाटले गृहमन्त्री सुदन गुरुङको भूमिकाको खुलेर प्रशंसा गरेका हुन्। मधेसमा साम्प्रदायिक तनाव चुलिरहेका बेला गृहमन्त्री स्वयं प्रभावित क्षेत्रमा पुगेर समस्या समाधानको पहल गरेकोमा उनले धन्यवाद पनि दिएका छन्। म प्रतिपक्षी भए पनि गृहमन्त्रीज्यूले गरेको सकारात्मक कामका लागि धन्यवाद दिन्छु। उहाँले आगोमा हाम फालेर परिस्थितिलाई शान्त बनाउनु भयो, भाटले भनेका छन्। राप्रपाले उठाउँदै आएको हिन्दू राष्ट्रको माग स्पष्ट पार्दै उनले भने, म मुस्लिमको छोरा भएर पनि हिन्दू राष्ट्रकै पार्टीमा छु, पक्षमा छु। राप्रपाले मागेको हिन्दू राष्ट्र काटमार गर्ने होइन, बरु सबै धर्मबीच सद्भाव र सम्मान कायम गर्ने पहिचानको लागि भएको उनले बताएका छन्। त्यसैले आफू मुस्लिम भए तापनि हिन्दू राष्ट्र चाहिने उनले जिकिर गरेका छन्। दर्शकवृन्द, यसैबीच यता केपी शर्मा ओलीको हप्की दप्कीपछि आज नेकपा एमालेका एक नेता ढलेको खुलासा भएको छ। सोमबार साँझ बागमती प्रदेशको मुख्यमन्त्रीबारे छलफल गर्न भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रदेशका 17 जना सांसदलाई भक्तपुरको गुड्डु स्थित आफ्नो निजी निवासमा बोलाएका थिए। ओलीको बोलावटपछि समयमै बोलाइएका नेताहरू गुड्डुमा पुग्ने नै भए। छलफलको विषय थियो बागमती प्रदेश सरकार गठनको विषय। गुड्डुमा ओली सहितका नेताहरू बसेर राति करिब 8 बजेबाट छलफल सुरु भएको थियो। छलफलका क्रममा सरकार बनाउन एमाले र नेकपाको मात्रै बहुमत पुग्न नसक्ने भएकाले अन्य पार्टीलाई पनि मिलाउनु पर्ने विषय प्रवेश भएको थियो। त्यसक्रममा भावी मुख्यमन्त्रीको आसन दिएका जगन्नाथ जेएन थपलियाले बहुमतका लागि अन्य पार्टीसँग केन्द्रबाट पनि साथ पाउने अपेक्षा राखेका थिए। छलफलमा एमाले बागमती प्रदेश अध्यक्ष कैलाश ढुङ्गेलदेखि एमाले सचिव महेश बस्नेत पनि सहभागी थिए।
तर गुड्डुको उक्त छलफलमा भावी मुख्यमन्त्रीका रूपमा हेरिएका चितवनका नेता तथा एमाले बागमती प्रदेश संसदीय दलका नेता थपलियामाथि अध्यक्ष ओलीले तल्लो स्तरको अपमानजनक व्यवहार प्रदर्शन गर्दा त्यहाँको माहौल नै बदलिन पुगेको एक नेताले बताएका छन्। संयोजक उक्त माहौल ठूलो दुर्घटनामा भने परिणत नभएको बताइएको छ। स्रोतका अनुसार सचिव बस्नेत तथा नेता ढुङ्गेल सहितको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले समझदारी भएको यतिका दिनसम्म बागमती प्रदेश सरकार गठनका लागि थपलियाले ठोस गृह कार्य गर्न नसकेको भन्दै अपमानजनक शैलीमा के गरी खान्छ जस्ता शब्दावली प्रयोग गर्दै हप्कीदप्की गरेका थिए। ओलीको यस्तो तल्लो स्तरको बोलचाल र हप्कीदप्की सहन नसकेर नेता थपलिया बसेकै ठाउँमा लड्न पुगेको बताइएको छ। थपलिया लडेर बेहोस भएपछि त्यहाँ रहेका एमाले बागमती प्रदेश उपाध्यक्ष दावा दोर्जे सहितका नेताहरूले पानी छम्किनु परेको थियो। यो घटना हुँदा रातको 12 बज्ने लागेको बताइएको छ। दर्शक महानुभावहरू, यो घटना हुँदा रातको 12 बज्न लागेको थियो। थपलिया ढलेपछि उनलाई तत्कालै भक्तपुरको मध्यपुर ठिमी अस्पताल लगिएको थियो। दर्शक महानुभावहरू, केपी शर्मा ओली कहाँसम्मका नेता हुन् भन्ने निकै प्रश्न देखाइएको भन्ने र यति बेला केपी ओली विरुद्ध आवाज उठेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभाको बैठकमा विपक्षीहरूले उठेर विरोध गरेका छन्। सिंहदरबार स्थित सांसद भवनमा सभामुख मङ्गलबार सभामुख डोलप्रसाद अर्यालले बैठक सुरु गर्ने बित्तिकै विपक्षी दलहरूले आफ्नो स्थानबाट उठेर विरोध गरेका हुन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम सांस्कृतिक पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले उठेर विरोध गरेका हुन्। गत जेठ 17 गते प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा बैठकमा भारतको भूमि नेपालले पनि मिचेको छ भन्ने जवाब दिएपछि विपक्षीहरूले उठेर विरोध गरिँदै आइरहेका छन्। तर हालसम्म न त प्रधानमन्त्री बालेन्द्र शाहले त्यसबारे स्पष्टीकरण दिएका छन् न त त्यो अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुख अर्यालले सचिवालयलाई निर्देशन नै दिएका छन्। दर्शक महानुभावहरू, सांसदको बैठक यसै गरी नै चल्दै आएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँको गोकर्णमा बाटो विस्तार गर्दा विवाद भएको छ। माकलबारीतर्फबाट गोकर्णेश्वर मन्दिरतर्फ जाने ठाउँमा जङ्गलका कारण विस्तार हुन नसकेको ठाउँमा सोमबार काठमाडौँ 3 का सांसद राजुनाथ पाण्डे सहितका प्रतिनिधिहरूको उपस्थितिमा सडक विस्तार गर्दा विवाद भएको हो। नेपाल ट्रस्टको स्वामित्वमा रहेको गोकर्ण फरेस्ट रिसोर्ट जङ्गलको पर्खाल भत्काएर सडक विस्तार गर्दा नेपाली सेना प्रतिनिधिले असहमति जनाएका थिए। आफ्नो अनुमति बिना सडक विस्तार गरेको भन्दै प्रधान सेनापति अशोक सिगदेलले आज मङ्गलबार प्रधानमन्त्री बालेन्द्र शाह बालेन्द्रको ध्यान आकर्षण गराएका छन्। सांसद राजुनाथ पाण्डेले प्रधानमन्त्रीको नाम लिएर आफ्ना अधिकृतलाई हप्काएको भन्दै सिगदेलले प्रधानमन्त्रीसँग गुनासो गरेको स्रोतको दावी रहेको छ। रिसोर्टको जङ्गलमा नेपाली सेनाले पहिलेदेखि सुरक्षा दिँदै आएको छ। सांसद पाण्डे, गोकर्णेश्वर नगरपालिका 4 का अध्यक्ष जयराम महत, स्थानीय बासिन्दाहरू स्काभेटर लिएर फिल्डमा पुगेपछि सेनाका प्रतिनिधिसँग सवाल जवाब पनि भएको थियो। दर्शक महानुभावहरू, यसैबीच सेनाका अधिकृतले सडक नखोल्न र खोल्ने भए आधिकारिक पत्र देखाउन आग्रह गरेका थिए। सांसद राजुनाथ पाण्डेले आफूले प्रधानमन्त्री बालेन्द्र शाहसँग कुरा गरेरै काम गर्न लागेको हुँदा जनताको सुविधाका लागि सडक खोल्दा फरक नपर्ने जवाफ भिडियो सामाजिक सञ्जालमा देखिएको छ। यसैबीच दर्शक महानुभावहरू, मुख्यमन्त्रीको विषयमा पार्टीले निर्णय लिनुपर्ने भन्दै योगेश कुमार भट्टराईले किन रडाको मचाउनु परेको भन्ने प्रश्न उठाएका छन्। नेकपा एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले प्रदेश सरकारको नेतृत्व परिवर्तनका विषयमा पार्टीले संस्थागत रूपमा निर्णय लिनुपर्ने बताएका छन्। नेकपासँगको सहमतिपछि प्रदेशमा नेतृत्व परिवर्तनको विषयलाई लिएर विवाद बढेपछि उनले असन्तुष्टि जनाएका हुन्। कर्णाली सरकारको नेतृत्व गरिरहेका एमलाल कणेललाई राजीनामा गराएर अध्यक्ष ओलीले नेकपालाई दिएका थिए। त्यहाँ नेकपाको मङ्गल बहादुर शाही मुख्यमन्त्री बनिसकेका छन्। पार्टीका पुराना नेता केन्द्रीय सचिव समेत रहेका कणेल र कर्णालीको पार्टीलाई नै सजाय गर्नुपर्ने खण्डनतिर के परेछ भन्दै उनले प्रश्न समेत गरेका छन्। यसैबीच यस्तै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीलाई हटाउने ओलीको निर्देशनप्रति पनि उनले असन्तुष्टि जनाएका छन्। उनले कोशीको मुख्यमन्त्री हटाउने नाममा पार्टीभित्र किन रडाको मचाउनु परेको हो भन्दै प्रश्न गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, कप्तानगञ्जमा गोली लागेका अर्का युवकको पनि मृत्यु भएको छ। सुनसरीको कप्तानगञ्ज घटनामा गोली लागेका 22 वर्षीय रविन्द्र मेहताको निधन भएको हो।
घटना लगत्तै उपचारका लागि काठमाडौँ ल्याएका उनको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको थियो। काठमाडौँ प्रहरी प्रवक्ता एसपी दानबहादुर थापाका अनुसार मङ्गलबार बिहान 10:30 बजे चिकित्सकहरूले मृत घोषणा गरेका थिए। उनको शरीरमा लागेको गोली लागेको थियो। स्वास्थ्य स्थिति जटिल भएका कारण गोली निकालिएको थिएन। यो सँगै उक्त घटनामा मृत्यु हुनेको सङ्ख्या 3 पुगेको जानकारी प्राप्त भएको छ। यता 4 जनाको मृत्युको नैतिक जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने नेकपा एमाले माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुनसरी र विराटनगरमा भएका पछिल्ला घटनाको नैतिक जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने बताएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा बोल्दै एमाले सांसद गुरु बरालले सरकारको कमी कमजोरीका कारण नागरिकले ज्यान गुमाउनु परेको उनले बताएका छन्। सांसद बरालले सुनसरीमा भएको साम्प्रदायिक तनाव र त्यसपछि उत्पन्न परिस्थितिका कारण 4 जना युवाहरूको मृत्यु भएको उल्लेख गर्दै यसको नैतिक जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने बताएका छन्। यदि समयमै सामान्य हात हतियार प्रदर्शनलाई नियन्त्रण गरी शान्ति सुरक्षा कायम गर्न सकेको हो भए आज यो दुर्भाग्य अवस्था आउने थिएन। त्यसैले यी 4 जना मृत्युको नैतिक जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने बरालले बताएका छन्। सरकारले गरिरहेको हालको छानबिन प्रतिक्रियाप्रति असन्तुष्टि जनाउँदै उनले निष्पक्ष र अधिकार सम्पन्न आयोग गठन गर्न समेत माग गरेका छन्। दर्शकवृन्द, यसैबीच यता 5 सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। बन्द सडक सञ्चालन गर्न विभागले डोजर, एक्सकाभेटर, लोडर लगायतका उपकरण परिचालन गरेको छ। मुगुका 5 सडक खण्ड अवरुद्ध भएका हुन्। देशभरका विभिन्न सडक खण्डहरू पनि अवरुद्ध भएका छन्। मुलुकका 5 सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। बाढी पहिरो लगायत मनसुनी विपदका कारण सडक आवजातमा अवरोध भएको छ। सडक विभागका प्रवक्ता शुभराज न्यौपानेका अनुसार ललितपुरको बागमती गाउँपालिका 3 पाङदुङ स्थित काली कान्ति लोकपथ र काठमाडौँको नागार्जुन नगरपालिका 8 ठुलो खोला स्थित सीतापाइला धारके सडक खण्ड, कोशी प्रदेशमा भोजपुर नगरपालिका 5 बेखिम स्थित मध्य पहाडी लोकमार्ग, इलाम नगरपालिका 9 राजदुवाली स्थित मेची राजमार्ग वर्षाका कारण पूर्ण रूपमा अवरुद्ध भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, बन्द सडक सञ्चालन गर्न विभागले डोजर तथा एक्सकाभेटर लगायतका उपकरणहरू प्रयोग गरिराखेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, पछिल्लो समय बाढी पहिरोले देशभर विटण्ड मचाइराखेको छ। तपाईँहरू जे जस्तो अवस्थामा हुनुहुन्छ त्यसैले सतर्क रहनुहोला। यता सुनकोशीमा बेपत्ता यात्रु र कारको खोजी पनि जारी राखिएको छ। विपद व्यवस्थापनका लागि भन्दै नेपाली काङ्ग्रेसले 40 सदस्यीय रणनीतिक विपद परिचालन टोली गठन गरेको छ। कोशी सरकारमा गठन सरकारको सकस देखिएको छ भने एमाले भित्रै नेतृत्वको रस्साकसी भएको छ भने सांसदहरू पनि दर्शक महानुभावहरू यति बेला केपी ओलीको निर्णय लिएर आजित भएको बताइएको छ। सांसद अमरेश कुमार सिंहले प्रश्न सोध्दै सरकारलाई मधेसमा हजारौं प्रहरी पठाउन बजेट हुने, शिक्षक पठाउन किन नहुने भन्दै प्रश्न तेर्साएका छन्। दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड राजनीतिक सहकार्य र स्थिरताबारे पत्रकारले गरेको प्रश्नमा आक्रोशित बनेका छन्। एक विचार गोष्ठीमा सहभागी हुन जाने क्रममा लगातार प्रश्न सोधिरहेका पत्रकारलाई उनले अन्तत उत्तेजित हुनै मरेपछि भन्ने छोटो उत्तर विवादास्पद जवाब दिएका छन्। सुरुमा काङ्ग्रेस, एमाले लगायत विभिन्न दलसँग भइरहेको सहकार्यबारे सामान्य प्रतिक्रिया दिएका प्रचण्डले राजनीतिक स्थिरताबारे पुनः प्रश्न दोहोरिएपछि असन्तुष्टि व्यक्त गरेका हुन्। हलभित्र प्रवेश गरिसकेपछि पनि पत्रकारले तपाईँको स्थिरता कहिले हुन्छ भन्ने प्रश्न गरेपछि प्रचण्ड अचानक पछाडि फर्किएर आक्रोशपूर्ण शैलीमा मरेपछि भनेका हुन्। उक्त घटनापछि उक्त भिडियो सामाजिक सञ्जालमा तीव्र रूपले फैलिएको छ। धेरैले सार्वजनिक पदमा रहिरहेका नेताले पत्रकारको प्रश्नप्रति संयमित र शिष्ट व्यवहार गर्नुपर्ने टिप्पणी गरेका छन् भने समर्थकहरूले लगातार पछ्याएर प्रश्न गर्दा यस्तो प्रतिक्रिया आएको हुन सक्ने बताएका छन्। घटना अहिले राजनीतिक तथा सामाजिक वृत्तमा चर्चा भएको विषयको हो। प्रचण्डले आक्रोश फोर्दै स्थिरता कहिले भनेर सोधेको प्रश्नमा भने प्रश्नको जवाफ मरेपछि भनेर दिएका छन्।
दर्शकबिन, यता रिहाई भए लगत्तै दुर्गा प्रसाईले गृहमन्त्रीमाथि गम्भीर आरोप लगाएका छन्। पक्राउ परेको 24 घण्टाभित्रै दुर्गा प्रसाई छुटेका हुन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले गृहमन्त्री सुदन गुरुङमाथि गम्भीर आरोप लगाएका छन्। सोमबार जिल्ला अदालत भक्तपुरको आदेशमा रिहाई भए लगत्तै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै दुर्गा प्रसाईले सुदन गुरुङ ब्राग दुर्गा प्रसाईका अनुसार रोहिङ्ग्याहरूलाई पालपोषण गर्ने संस्थाको सदस्य मेम्बर भएको गम्भीर आरोप लगाएका हुन्। दुर्गा प्रसाईले भने, रोहिङ्ग्या भित्राउने ब्राग भन्ने संस्था छ, रोहिङ्ग्याहरूलाई पालपोषण गर्छ, मुसलमानहरूलाई नेपाली मुसलमानहरूले गरेको होइन। यो रोहिङ्ग्या मुसलमानहरूलाई पालपोषण गरेर भारत र नेपाल भित्राउने जुन संस्था छ ब्रग, त्यसको मेम्बर आजको हाम्रो गृहमन्त्री हुनुहुन्छ। हामीले यो आरोप लगायौँ, प्रमाण देखायौँ, तपाईँहरूले होइन भनेर पुष्टि गर्नुहोस् न गृहमन्त्रीज्यू, हामीलाई थुन्नुभन्दा पहिला उनले बताएका छन्। सार्वजनिक सम्पत्तिलाई खरानी बनाएर आएकाहरूलाई नेपालीले र जनताले देश जिम्मा लगाएको समेत उनले आरोप लगाएका छन्। दुर्गा प्रसाईले भने, सिंहदरबार जनताको मन हो, मनमा आगो लागेको छ, जनताको शिर हो, शिरमा आगो लागेको छ। सर्वोच्च अदालत भनेको जनतालाई न्याय दिने ठाउँ हो, त्यसमा आगो लागेको छ। विश्व सम्पदा सूचीमा आगो लागेपछि खरानी बनाएर आएकाहरूलाई आज देश जिम्मा लगाएर नेपाली जनताले त्यो पनि मानिदिएको छ। प्रहरीले आइतबार राति भक्तपुर स्थित निवासबाटै दुर्गा प्रसाईले पक्राउ गरेको थियो। सोमबार जिल्ला अदालत भक्तपुरले म्याद थप अस्वीकार गरेपछि उनी रिहाई भएका हुन्। यसैबीच दर्शक महानुभावहरू, सरकार बनाउने गिराउने राजनीतिले कम्युनिस्ट आन्दोलन कमजोर बन्यो, आत्मसमीक्षासहित नयाँ कार्यदिशा आवश्यक रहेको प्रचण्डले बताए। पुष्पकमल दाहाल प्रचण्डले सरकार बनाउने र गिराउने राजनीतिमै केन्द्रित हुनु कम्युनिस्ट आन्दोलनको सबैभन्दा ठूलो कमजोरी बनेको स्वीकार गर्दै आन्दोलनलाई पुनर्जीवित गर्न गम्भीर आत्मसमीक्षा, विगतको समीक्षा र नयाँ कार्यदिशासहित अगाडि बढ्नुपर्ने बताएका छन्। 24औं बोतले स्मृति दिवसका अवसरमा सोमबार आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले हामी प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री फाल्ने, सरकार बनाउने, सरकार गिराउने, त्यसैमा सफलता देख्ने र त्यही नै पर्याप्ति हो भन्ने सोचमा चल्यौँ, गल्ती त्यही भयो भन्नुभयो। उनले सरकार निर्माण र विघटनलाई नै सफलता असफलताको मापदण्ड बनाउँदा मजदुर, किसान र पीडित उत्पीडित समुदायसँग कम्युनिस्ट आन्दोलनको सम्बन्ध क्रमशः कमजोर बन्दै गएको प्रचण्डले बताएका छन्। उनले केन्द्रमा देखिएको यही प्रवृत्ति प्रदेश र स्थानीय तहसम्म फैलिएको उल्लेख गर्दै मन्त्री बन्ने र प्रधानमन्त्री बन्नेतिरै केन्द्रित भएको देखेपछि प्रदेशका नेताहरू पनि मन्त्री र मुख्यमन्त्री बन्नेमै केन्द्रित हुनु स्वाभाविक भएको, हामी कम्युनिस्ट आदर्शबाट कहीँ न कहीँ विचलित भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता सुनकोसीमा कार खस्दा बेपत्ता हुने मध्ये एक नेकपा एमालेका नेता पनि रहेका छन्। सिन्धुली स्थित सुनकोसी नदीमा बेपत्ता हुने मध्ये एकजना नेकपा एमाले नेता रहेको खुलेको छ। फिक्लल गाउँपालिका 2 नवलपुर स्थित मध्य पहाडी लोकमार्गमा सोमबार एउटा कार सुनकोसी नदीमा खसेको हो। बागमती प्रदेश 08001 ख 0144 नम्बरको बसले ठक्कर दिँदा कार खसेको हो। उक्त कारमा सवारमध्ये नेकपा एमालेका 11औं महाधिवेशन प्रतिनिधि दिल कुमार लामा पनि रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, 2074को स्थानीय तह निर्वाचनमा उनी जुगल गाउँपालिका 7मा वडा अध्यक्ष बनेका थिए। हाम्रो पूर्व वडा अध्यक्ष लामा भाइ बेपत्ता हुनुभएको छ भनेर इन्सपेक्टरले फोन गर्नुभएको थियो। जुगल 7का वडा अध्यक्ष रवि तामाङले भने उनका अनुसार पछिल्लो समय लामा निर्माण व्यवसायमा कार्यरत रहेको समेत जानकारी प्राप्त भएको छ। कार दुर्घटनाको खबरपछि खोजी कार्यको लागि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस सुर्कोट खुर्कोटबाट गोताखोर टोलीको सहितको टोली परिचालन भएको बताइएको छ। दर्शक महानुभावहरू, बेपत्ता कारको खोजी कार्यमा सो शेष बेसबाट सशस्त्र प्रहरी निरीक्षक निरेन्द्र गुरुङको कमानमा गोताखोर सहितको टोली परिचालन भएको जानकारी प्राप्त भएको छ। हालसम्म भने फेला नपरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले र नेकपा बीच प्रदेशहरूमा नयाँ सत्ता गठबन्धन गरेर सरकार गठन गर्ने सहमति भएको 9 दिन बितिसक्यो, तर प्रदेश सरकार गठन प्रक्रिया यति बेला अन्यलग्रस्त छ। नयाँ गठबन्धनले प्रदेशमा थप भद्रगोल पुर्याइदिएको छ। पार्टी केन्द्रको अनावश्यक हस्तक्षेप र प्रदेश स्तरमा दलहरूको आन्तरिक किचलोका कारण सरकार विस्तार हुन सकिरहेको छैन, जसका कारण प्रदेश संरचनाप्रति जनताहरू निराशित हुन थालेका छन्। एमाले अध्यक्ष केपी ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच गत साउन 9 गते 3 बुँदे सहमति सम्झौता भएको थियो।
सम्झौता अनुसार 5वटा प्रदेशमा नयाँ गठबन्धनको नयाँ सरकार बनाउने सहमति समेत भएको थियो। उक्त सहमति अनुसार तत्कालका लागि कोशी, बागमती र लुम्बिनी प्रदेश सरकारको नेतृत्व एमाले गर्ने तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व नेकपाले गर्ने उल्लेख गरिएको थियो। मधेस र गण्डकी प्रदेशमा भने प्रदेश सभामा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलहरूसँग समेत परामर्श गरी सरकारको नेतृत्व सहभागिताको स्वरूप तय गर्ने सहमति दुई दलबीच भएको थियो। प्रदेशहरूमा बजेट निर्माणका क्रममा देखिएका असमझदारी, बजेटविहीन अवस्था तथा अस्वस्थ राजनीतिक प्रतिस्पर्धाको अन्त्य गर्दै राजनीतिक स्थिरता, सुशासन, समृद्धि र प्रदेशको विकासलाई तीव्रता दिने उद्देश्यले गठबन्धन गरिएको दावी गरिए पनि सो अनुसार काम हुन नसकेको दर्शक महानुभावहरू देखिएको छ। त्यसैले नयाँ गठबन्धनले प्रदेशमा थप भद्रगोल देखिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता गण्डकी प्रदेश प्रमुखले गाँजा विधेयक हुगो फिर्ता आएपछि प्रमाणीकरण गरेका छन्। यति बेला गण्डकी प्रदेशमा औषधिजन्य तथा उद्योग प्रयोजनका लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अन्तत प्रमाणीकरण भएको छ।